imagekhabar.com।
पूर्व सांसद तथा सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङमाथि अहिलेसम्म 1147वटा जाहेरी र 4 अर्ब 55 करोड भन्दा बढी बिगो दावी गरी प्रहरीमा उजुरीको चाङ लाग्ने क्रम जारी छ। उनीमाथि अनुसन्धान गर्न थप 18 दिन हिरासतमा राख्ने अनुमति अदालतले दिएको छ। तामाङमाथि सङ्गठित अपराधमा अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। ठगी र रकम हिनामिनाको आरोपमा तामाङलाई 2 हप्ता अघि सीआईबीले पक्राउ गरेको थियो।
दैनिक रूपमै जाहेरीकर्ताहरू, बचतकर्ताहरूको सङ्ख्या बढ्दो छ। अहिलेको समयसम्म 1147 जना व्यक्तिहरू, बचतकर्ताहरू लिखित जाहेरी लिएर केन्द्रीय अनुसन्धान ब्युरोमा आफ्नो जाहेरीहरू दिएको अवस्था हो र सम्पूर्ण जुन बचतकर्ताहरू छ उहाँहरूको बिगो जोड्दाखेरि 4 अर्ब 55 करोडभन्दा बढी रकम हुन आउँछ र अनुसन्धान चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। यो अपराधको अनुसन्धान गर्दै जाने क्रममा सङ्गठित अपराधको लागि जुन क्यारेक्टरहरू डिटरमाइन गरिएको छ त्यो कानुनमा, त्यो क्यारेक्टरहरू यसमा देखियो र हामीले चाहिँ सङ्गठित अपराध हो यो भन्ने हिसाबमा केन्द्रीय अनुसन्धान ब्युरोले सङ्गठित अपराधमा चाहिँ सम्मानित अदालतबाट 18 दिनको चाहिँ म्याद थप भएको अवस्था हो।
पीडितहरू आफ्नो निक्षेप फिर्ता पाउन विभिन्न निकायमा धाइरहेका छन्, प्रहरीसँग गुहार मागिरहेका छन्, तर आश्वासन बाहेक विश्वास गर्ने आधार पाउन असफल छन्। हामीले बागमती प्रदेश कृषि भूमि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको सहकारी महाशाखाका रजिस्ट्रारले निक्षेपको सुरक्षाका विषयमा जिज्ञासा राख्दा पैसा फिर्ता आउने तर कसरी आउँछ भन्ने यकिन नरहेको बताउनुभयो।
जति पनि निक्षेपकर्ताहरू छन्, निक्षेपकर्ताहरूलाई सीआईबीमा उजुरी हाल्नको लागि अर्थात् निवेदन दिनको लागि आह्वान गरिएको छ र मैले यसका सम्पूर्ण सदस्यहरूलाई म नियमनकारी निकायको रजिस्ट्रारको नाताले के भन्दछु भने उहाँ कुनै बाँकी छुटपुट हुनुहुन्छ भने अहिले पनि उहाँले निवेदन दिन सक्नुहुन्छ। सीआईबीमा गएर त्यहाँ निवेदन उहाँले दर्ता गर्नुहुन्छ, आफ्नो आफ्नो सप्रमाण राखेर कति रकम फिर्ता लिनुपर्नेछ त्यो अनुसार त्यहाँ चाहिँ अनुसन्धान भइरहेको अवस्था छ भने अनुसन्धानपछि अब के हो यसको रकम के कति रकम फिर्ता गर्नुपर्ने भन्ने कुरो पत्ता लाग्ला र त्यो रकम कसरी फिर्ता गर्ने भन्ने पनि अनुसन्धानकै चरणमा रहेको हुनाले अनुसन्धानपछि मात्रै यसको विस्तृत विवरण भन्न सकिन्छ। तर निक्षेपकर्ताको निक्षेपै फिर्ता हुन नसक्ने अवस्था चाहिँ देखिँदैन अहिलेसम्म।
तामाङले सहकारीको 7 अर्बभन्दा बढी रकम पटक पटक नियम विपरीत बिना धितो ऋण निकाल्दै आफू अनुकूलको व्यवसायमा लगानी गरेका थिए। उक्त सहकारीमा रकम राख्ने निक्षेपकर्ताहरूमध्ये अधिकांश जागिरबाट अवकाश पाइसकेकाहरू छन्। सहकारीमा सञ्चित रकम सञ्चय कोष र उपदान बापत प्राप्त रकम हो। भविष्य सुरक्षित बनाउन सहकारीमा पैसा राखेकाहरूको भोक र निद्रा खोसिएको छ। निक्षेपकर्ताहरूलाई न्याय दिन सरोकारवालाहरूको सामूहिक प्रयास आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ हेटौँडा सहकर्मी सुवर्ण श्रेष्ठ र दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow